नमस्कार। म आज जे बोल्दैछु साँचो विषय लिएर बोल्दैछु। अब हामी पार्टीको एसकेएम पार्टीको मेन कार्यकर्ता भएपछि अब कतिवटा कुरा नभनी नहुँदो रहेछ, किनभने हामी 14देखि भोट माग्दै आएको, 19मा सरकार आयो, 24मा पनि सरकार आयो। अब यो सरकार लामो लानु पर्नेछ। अनि फेरि अब नजिकै पञ्चायत भोट आउँदैछ, बजार पञ्चायत भोट आउँदैछ, अनि ठुलो भोट नजिक नजिक आउँदैछ। अनि मैले जे बोल्दैछु मेरा पछाडि हेर्नुहोस्, श्रीकृष्णको फोटो राखेको छु, अनि सिक्किमका एकमात्र जनप्रिय नेता श्रीमान पीएस गोले साहबको फोटो राखेको छु। र मैले यहाँ ढाँट्ने कुरो केही पनि छैन। यहाँ भगवान्लाई साक्षी राखेर म साँचो कुरा अब नभनी नहुने नै भयो, किनभने हामी त फेरि ती मान्छेमा जानुपर्छ, ती जनतामा हामी जानुपर्छ। अनि तिमीहरूले दिएको वचन खोइ भन्ने कुरा यहाँ कतिवटा आउन थाल्यो र मैले यो कुरा नभनी नहुने भयो। सरदार भोट माग्न जाँदैनन्, सरदार भोट माग्न जाँदैनन्। अनि कुरा सुरु गर्दैछु म। सरदार भोट माग्न जाने होइन, भोट माग्न को जानु पर्यो? टिकट पायो भने अहिलेका वर्तमान एमएलएहरू, अनि टिकट पायो भने मन्त्रीहरू अनि कार्यकर्ता जानुपर्छ भोट माग्न। सरदार भोट माग्न जाँदैनन्, काम चाहिँ सरदारले बिगार्दा रहेछन्। कुरो कहाँ आयो भन्नुहुन्छ भने अब म त एउटा कार्यकर्ता हुँ, अनि सत्य कुरा त नबताई काम नहुने भयो र मैले मेरा कुरा सुरु गरेँ। अब 02 याङथाङको कुरा आयो। 02 याङथाङ निर्वाचन क्षेत्रको लिङचोम तिगजेक रोडमा पर्ने तिगजेक भिरमा एउटा लामो छाँगो छ, लामो छाँगो छ। त्यो छाँगो तपाईँको भोलि पर्सि जेठदेखि चाहिँ यो छाँगोले उग्र रूप लिन्छ। त्यो छाँगो चाहिँ पछाडि तल रोडमा झर्छ, अनि माथि एउटा मसिना मसिना गल्ठ्याङ गुल्ठुङ ढुङ्गा पनि लिएर आउँछ। अनि त्यहाँनिर चाहिँ त्यो लामो छाँगामा चाहिँ पुलको टेन्डर भएको 2019को एसकेएम सरकार आएर लगत्तै पछाडि 1 करोडभन्दा ज्यादामा रकममा त्यो पुलको टेन्डर भएको छ। सरकार आउने बित्तिकै, एसकेएम सरकार आउने बित्तिकै त्यो लिङचम तिक्जेकको लामो छाँगाको पुल टेन्डर भएको छ। सरदार को हुनुहुन्छ हामी जान्दैनौँ, कुरा यहाँ छ। सरदार को हुनुहुन्छ हामी जान्दैनौँ। अनि त्यहाँ के छ भन्नुहोस् त, 24को चुनाव पनि सकियो, त्यो पुल बनिँदैन। अब बजार पञ्चायत भोट आउन आँट्यो, अनि अब गाउँको पञ्चायत भोट आउँछ, अनि ठुलो इलेक्सन आउन आँट्यो, तर त्यो पुल अहिलेसम्म बनिएको छैन। दुईपट्टिको पुलको जिप लगाएको छ, दुईपट्टिको पुलको जिप लगाएको छ, अनि त्यहाँ 12-15वटा रड फलाम तेर्सिएको छ। अब त्यो पुल त्यतिकै सकिएको हो कि त्यो पुल फेरि बनिने हो कि? अब त्यो पुल त्यतिमै सकिएको हो भने सरदार बाबुहरूले त्यो पुल रिबिन काटिदिनुहोस् कि त्यहाँ फेरि केही कर्म छ भने तुरुन्तै पार्टीलाई बदनाम नगरिकन, एमएलए साहब मन्त्रीलाई बदनाम नगरिकन, सिक्किम सरकारलाई बदनाम नगरिकन तपाईँहरूले टेन्डर फसाएको काम रहेछ। यो रोडको कुरा अस्ति भयो, रोड अब काम सुरु भएको छ। 2018मा टेन्डर भएको रोड हो, यो रोड सुरु भयो, अब गर्दैछन्। किनभने भन्ने बित्तिकै पनि हुँदैन, उहाँहरूले अलकत्र पकाउने जग्गा त्याडी पारेर ढुङ्गा गिटी सबै त्याडी पार्दैछन्। त्यो रोडको त कुरा भयो, भइसक्यो। अब यो पुलको कुरो आयो यहाँनिर, हेर्नुहोस् त, यो पुल 1 करोडभन्दा ज्यादाको है। अनि के भयो भन्दा चाहिँ हामीलाई कस्तो अप्ठ्यारो पर्छ भने अब भोलि पर्सि भोट माग्न हामी जानुपर्छ, ती सरदार त जाँदैनन्। अनि यो परतिरको पुल चाहिँ के हो भनेर चाहिँ लिङचमको मान्छेले, तिक्जेकको मान्छेले, लुङजिकको मान्छेले, सापुङको मान्छेले, सल्लेको मान्छेले, आरिगाउँको मान्छेले कार्यकर्तालाई र त्यतिखेरको क्यान्डिडेटलाई प्रश्न तेर्स्यायो भने त्यो पुलको विषयमा हामी के जवाब दिने? प्रभु हामीलाई जवाबदेही बनाइदिनुहोस्, हजुरहरूले हामीलाई जवाब दिन सजिलो बनाइदिनुहोस्। त्यो पुल के गर्नु भएको?
1 करोडभन्दा बेसी, अब बेसीमा टेन्डर भएको छ पुल। लु प्रभु, म दमलात जोडेर हजुरहरूलाई भन्न चाहन्छु, यो पुलले गर्दा, लिङचोम रोडले गर्दा अनि यो पुलका कारणले गर्दा पोहोर अप्रेल महिनामा लिङचोम सिनियर सेकेन्डरी स्कुलको 75 वर्षको वर्षगाँठमा सत्य गोरा बोलेको गङ्गारामले मुख्यमन्त्री ल्याउन हामीले सकेनौँ। किन? रोडको हालत त्यस्तो थियो। अनि त्यो पुल चुडेलको हाड हड्डी जस्तो भएको कारणले गर्दाखेरि चाहिँ हामीले मुख्यमन्त्री महोदयलाई गएर भन्न हामीलाई मुख लागेन। किनभने हामीले पर्ख्यौँ, रोड 2018मा टेन्डर भएको बनिन्छ होला भन्यौँ। अनि पुल 19को सरकार आउने बित्तिकै लगत्तै भएको, अहिलेसम्म पुल ट्याडी भएको छैन, पुल ट्याडी भएको छैन। अनि त्यतिमै ट्याडी भएको हो भने सरदार बाबुहरूले रिबिन काटिदिनुहोस्, डिपार्टमेन्टले गर्दैछ भने डिपार्टमेन्टले तुरुन्तै त्यो पुलको हेरचाह गरिदिनुहोस्। किनभने सरकार बदनाम नगरिदिनुहोस्। किनभने यो गरिबको सरकार, यो गरिबको सरकार, गरिबलाई नोकरी दिने सरकार, गरिबको नानी बिमारी भएर जाति पारिदिने सरकार, अनि सिक्किमको उद्धार गर्नुपर्छ भने पिएस गोले बराबर अरू यहाँ मान्छे छैन। र सरकारलाई अप्ठ्यारो नपारिकन यो काम गरिदिनुहोस्। किनभने यो कुरा मैले बोल्नु हुन्थेन, तर नबोली नहुने भयो। अब हामीले गएर त्यहाँ फेरि पनि भोट माग्ने ठाउँ छैन। एमएलए साहबले आएर के भनेर लिङचोममा भोट माग्ने? र यो पुलले ककल्लाई अप्ठ्यारो परेको छ भन्नुहोस् त। त्यो पुलको सिधै अगाडि डिस्पेन्सरी छ, पुलको अगाडि, त्यो पुलको अगाडि आइसिडिएस छ, त्यही पुलको मुखमा लिङचोम तिक्जेक जिपिओ छ, त्यही पुलदेखि अलिकति आधी किलोमिटर नपरिकन परतिर लिङचोम सिनियर सेकेन्डरी स्कुल छ। त्यसको पछाडि फर्केर हेर्दा आधी किलोमिटर नपुग्दै सञ्चमान डिग्री कलेज छ, त्यसकै छेउमा तिक्जेक प्राइमेरी स्कुल छ, त्यसकै छेउमा गर्ल्स स्कुल छ क्याङ्सामा, त्यसकै छेउमा गेजिङ डिस्ट्रिक्ट छ। प्रभु, यो सरकारले दिएको हो। यो काम किन ढिलो हुँदैछ आज? के भएर? बा सरदार बिमार भएर ढिलो भयो, बा पैसाले ढिलो भयो, बा केले ढिलो भयो? अहिलेसम्म केही बिग्रेको छैन, केही बिग्रेको छैन, त्यति बनाएर छोडेको छ। हजुर, यो चाहिँ झट्टैभन्दा झट्टै यो बर्खा लाग्नुभन्दा अगाडि यो पुल चाहिँ सरदारले कम्प्लिट गरिदिए जाओस्। हामी दशमलव जोडेर हजुरहरूलाई बिन्ती गर्न चाहन्छौँ। यो लिङचोम स्कुल जाने नानीहरूको बिजोग छ। अब यहाँ के भयो भन्नुहोस् त, खुल्ला कुरा गर्ने बेला भयो। दुई चारजनाको मुख हेर्दा 5000 जना मान्छे बिगार्नु हामीले छैन, यहाँ 5000 जना मान्छे बिगार्नु छैन। त्यो बाटोमा दिनमा 1000 10,000 भन्दा बेसी मान्छे हिँड्छन्। त्यो बाटोमा दिनमा 300-400 वटा भन्दा बेसी गाडी ओहोर दोहोर गर्छ। किनभने त्यो पुलले, त्यो बाटोले चाहिँ माथि पेलिङबाट देन्ताम जाने बाटो सोममा, खोरुङमा, सर्दुङमा, लामागाउँमा बन्द भइरहन्छ। अनि त्यो बन्द भएको बेला यो मुनिको बाटो अप्सन हो र यो बाटोको पुलको हालत यस्तो छ। र हजुरहरूले टेन्डर भएको थिएन भने नि हामी बोल्ने थियौँ, स्याङ्सन भएको थिएन भने नि बोल्ने ठाउँ थिएन। स्याङ्सन पनि भएको, टेन्डर पनि भएको, काम पनि सुरु भएको, जिप पनि बनाएको छ र ख्याल लागिसकेका 3-4 वटा डाँडाभाटा पनि हालेको छ। यसै माथि झट्टैभन्दा झट्टै गरिदिनुहोस् हजुर, हामीलाई सजिलो पारिदिनुहोस्। नभए हामी 29को चुनाव अगाडि त्यहाँ गएर हामीले बोल्न अप्ठ्यारो नबनाइदिनुहोस् प्रभु। यो सरकार लामो लानु छ हामीले। र म भन्छु 3-4 जनाका कारणले गर्दा 5000 6000 मान्छे हामीले बिगार्नु छैन। र गङ्गाराम चापागाई बोल्यो यो विषयमा। अनि अब कुरो केमा आयो भन्नुहुन्छ भने रातभन्दा लामो सपना चाहिँ विपक्षी पार्टीको मान्छेले नदेखिदिनु होला। रातभन्दा बेसी सपना चाहिँ विपक्षी पार्टीको मान्छेले नदेखिदिनु होला, कुरा बुझ्नु होला। अनि निकैजना विपक्षीका साथीहरू यसरी उम्लिँदैछन्, बुरुक बुरुक उम्लिँदैछन्। प्रभु, दाजुभाइ दिदीबहिनीहरू, उम्लेर पोखिनुभन्दा चाहिँ भरिएर पोखेको राम्रो हुन्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नु होला। अनि हिजो मात्रै एनिमल हस्बेन्ड्री भनौँ, भेटनेरी विभागमा भिओको पोस्टमा 55 जना नानीहरू इन्टरभ्यू बसे, भाइभा बसे। हिजो उहाँहरूको नाम लिस्ट आयो।
नाम लिस्ट आयो भिओ अफिसरमा, भेटनेरी अफिसरमा उहाँहरूको नाम नियुक्ति भएको छ। आज यहाँ उहाँहरू चयन हुनुभएको छ। 55 जना सिक्किमका नानीहरूले भिओ पोस्टमा नियुक्ति हुनुभएकोमा हामी सारा सिक्किमे जनताको तर्फबाट 55 जना गरिबका भाइ बहिनीहरूलाई मुरी मुरी बधाई अनि धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अस्ति 39 जना एसआईको पोस्टमा धाँधली भएर भयो भनेर कराउने विपक्षीका साथीहरूले यी 55 जनामाथि चाहिँ के भन्नुहुन्छ होला? अब यसको विषयमा पनि राजनीति नगरिदिनु होला। हिजो 55 जना भेटनेरी अफिसरको पोस्टमा नियुक्ति भएका छन्। यो कसका कारणले? एसकेएम पार्टीका कारणले। को थियो सरकार? सम्माननीय पीएस गोले साहबको सरकार थियो। हेर्नुहोस् त, एक महिनामा जोडिहाल्नुहोस् तपाईँहरूले, हिजो 55 जना, अस्ति 39 जना गर्दा झन्डै 100 जना अलि पुग्दैनन्। एक महिनाभित्रमा त्यत्रो ठुलो ठुलो पोस्टमा गरिबको नानी नियुक्ति सरकारी नोकरीमा चयन गराउने एसकेएम पार्टी जिन्दाबाद। पीएस गोले साहब हुनुहुन्छ त सम्भव छ भन्ने कुरा छ यहाँनिर, हेर्नुहोस् त। अनि अब के भन्नु छ विपक्षीका साथीहरूले, केही भन्नु छ यहाँ? अस्ति एसआईको 39 जनामा त तपाईँहरू त लडीबडी गर्नुभयो, उचालिँदै पछारिँदै गर्नुभयो, जङ्गलीले भेटेको मान्छे जस्तो, जागित्रले भेटेको मान्छे जस्तो उचालिँदै पछारिँदै गर्नुभयो। अब यो हिजोको 55 जनामा भन्नु के छ? आजबाट सुरु हुन्छ होला सायद। र गरिबको होस्, धनीको होस्, ओरको होस्, परको होस्, जसको नानीले पनि इन्टरभ्यू फेस गरेर पास भएर आउँछ, यो नानीको विरोध गर्नु कसैले पनि हुँदैन। यी नानीको विरोध गर्नु हुँदैन अनि सरकारको विरोध गर्नु हुँदैन। सरकारले नराम्रो काम गरेको छैन, सरकारले नराम्रो काम गरेको छैन। हेर्नुहोस् त, हिजो मात्रै 12 जाति गोष्ठीलाई ट्राइबलको मान्यता दिलाउनु पर्छ भनेर एक दिने विधानसभा बसेको थियो। र अब केही भन्नु छ? दुःखमा साथ छोड्नेलाई होइन, दुःखमा साथ छोड्नेलाई होइन, बिमारी हुँदा तपाईँलाई साथ दिने पीएस गोले साहबलाई जीवनभरि तपाईँहरूले छोड्नु हुँदैन। अनि थुनेको पानी र सुनेको कुरामा पनि कसैले विश्वास नगर्नु होला। यहाँ सिक्किममा त के छ भन्नुहोस् त, उडन्ते कुराहरू बेसी आउँछन्, उडन्ते उडन्ते कुराहरू कसैले पनि नसुन्नु होला। अनि तपाईँहरूले हिजो अस्ति मात्रै देख्नुभयो, हिजो देख्नुभयो तपाईँहरूले 55 जनाको भिओ भेटनेरी अफिसरमा सरकारले इन्टरभ्यू राखिदिएर उहाँहरूले इन्टरभ्यू फेस गरेर भाइबा पास गरेर उहाँहरूको नाम हिजो चयन भयो, निस्क्यो 55 जनाको, अस्ति एसआईको निस्क्यो। यस्तो सरकारले काम गरिरहेको छ। अनि अर्कापट्टि हेर्नुहोस् त, लीला विश्वकर्माको नानी दिल्लीमा उपचार हुँदा क्या पार्टीका प्रेसिडेन्ट गणेश कुमार राईज्यूले मुख्यमन्त्रीसँग त्यो नानी बोल्दा, तिनकी आमा लीला विश्वकर्मा मुख्यमन्त्रीसँग बोल्दाखेरि उहाँले कति साह्रो विरोध गर्नुभयो। हेर्नुहोस् त, उहाँलाई त भोट चाहिएको होइन, गणेश कुमार राईज्यूलाई त क्याब पार्टीमा भोट चाहिएको हो नि। कस्तो राजनीति गर्न नजानेको, बिमारीलाई सेवा गर्दैछ आज सिक्किम सरकारले भने त अरे सुनमा सुगन्ध थप्नुपर्छ कि खुट्टो तान्नुपर्छ? हेर्नुहोस्, एउटा कुरा त्यहाँ छ। अगाडि अलिकति अगाडि 2023 मा 25 वर्ष सरकार चलाएको मान्छे, 40 वर्ष एमएलए गरेको मान्छे, 2 वर्ष आदि मन्त्री गरेको मान्छे, 12 वर्ष सरदार गरेको मान्छे, 5 वर्ष पञ्चायत गरेको मान्छे पवन कुमार चामलिङले सिक्किमकी एकजना सेड्युल कास्ट दाजुभाइ दिदीबहिनीको छोरी उनी बाहिर गएर नाचेर आइन्, अनि सिक्किममा आएर पनि उहाँको प्रतिभा देखाउने भएर सरमसामा हो कि न कहाँनिर उहाँको प्रोग्राम देखाइन्। त्यो सेड्युल कास्टको नानी आएर नाच्दाखेरि पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ साहबले त्यो सेड्युल कास्टको नानीलाई नाचेको देख्दा क्याब्रे डान्स भनेर खिल्ली उडाए, पवन कुमार चामलिङले खिल्ली उडाए। अनि 2019मा एसकेएमको सरकार आयो, सिक्किमको विधानसभा अध्यक्ष स्पिकर, सिक्किम विधानसभाको स्पिकर एलबी दासलाई राख्दाखेरि एलबी दास जबसम्म विधानसभामा हुन्छ तबसम्म म विधानसभाभित्र पस्दिनँ, यो एलबी दासलाई खादा लाउँदिनँ भनेर पवन कुमार चामलिङले भने। अनि एउटी नानी नाच्दाखेरि के भने? क्याबरे डान्स भने। अर्को सेड्युल कास्टको विधानसभा अध्यक्ष राख्दाखेरि विधानसभाभित्रै नपस्ने भने। अनि गणेश राईले लीला विश्वकर्माको नानीलाई पीएस गोले साहबले उपचार गर्दा त्यहाँ पनि विरोध गरे। कतै यी दुई भाइ त सेड्युल कास्ट विरोधी त होइनन्? पवन कुमार चामलिङ र गणेश कुमार राई सिक्किमको सेड्युल कास्ट दाजुभाइ दिदीबहिनीहरूको विरोधी त होइनन् भन्ने म प्रश्न तेर्स्याउन चाहन्छु। हेर्नुहोस् त, उहाँको बडा दाजुले त्यसो भन्नु अगाडि ती नानी बाहिर नाचेर आएर सिक्किममा उहाँको प्रतिभा देखाउँदा क्याबरे डान्स भन्नु, एलबी दासले खाँदै लाउँदिन भन्नु, अनि यता उहाँको बालो चेलो उहाँको पछाडि चम्मर हलाउने गणेश कुमार राईले लीला विश्वकर्माको नानी दिल्लीबाट चेन्नई लाने बेलामा पीएस गोले साहबले वार्तालाप गरेको पनि विरोध गर्ने मान्छे, आमा योजना दिएकोमा पनि विरोध गर्ने मान्छे, 11,000 घर बनिँदा पनि विरोध गर्ने मान्छे, एसआई 39जना हुँदा पनि विरोध गर्ने मान्छे, अनि के गर्ने उहाँले चाहिँ राजनीति गरेर, के का लागि राजनीति गरेको उहाँले चाहिँ के को एजेन्डा लिएर आउने, अनि उहाँले 29 को चुनावमा कुन खालको घोषणापत्र लिएर आउने गणेश कुमार राईले भन्दै हजुरहरूको सामनेमा आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। मेरा कुरा कस्ता लाग्यो हजुरहरूले मनन चिन्तन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।